नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। अति नै प्यारो अनि अति नै सुन्दर फोटो देखाइराखेको छु। हुन त मैले यो पहिला पनि देखाएको हो, तर आज चाहिँ मैले यो किन देखाएको भने यसलाई मैले धेरै मेहनत गरेर यसलाई चाहिँ कलर प्रिन्ट गर्नु यति समय लाग्यो है यसलाई। अनि पुरानो फोटोहरू हेर्नु होला तपाईँहरूले, कति चाहिँ मधुरो अनि कति धुन्धुला छ। त्यही पुरानो फोटो हो यो, तर मैले यसलाई के गरेको छु भने यसलाई कलर ग्रेडिङ गरेर नयाँ तरिकाले देखाउने कोसिस गरेको छु। अनि यो हाम्रो कहाँको बाटो हो भन्दाखेरि दार्जिलिङ पछाडिपट्टिको दृश्य पनि हेर्नुहोस्। अनि 1880को यो पुरानो फोटो हो। तपाईँहरूले यहाँ बाटोमा हेर्नुहोस्, यति क्लियर बनाउनु खोजेको छु मैले है। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस् त, धेरै मन पर्नुपर्ने हो, धेरै मेहनत गरेको छु साथीहरू। हेर्नुहोस् हाम्रो घोडागाडीहरू। अनि एउटा दुःखको कुरा के छ भने त्यस समयमा यहाँनिर यति ठुलो पहिरो गएको थिएछ। अनि सिंहमारी साइडमा हेर्नुहोस्, घरै छैन। ह्याप्पी भ्याली टी गार्डन हेर्नुहोस्, यस्तो थिएछ पहिला। अनि यो यस्तो फोटो हजुरहरूले भेट्नु पनि हुँदैन। मैले यसलाई बनाएर चाहिँ हजुरहरूलाई देखाएको हो, सुन्दर बनाउने कोसिस गरेको छु। अनि तीन ताकमा चाहिँ अब हाम्रो हिलकार्ट रोड चाहिँ यस्तो थिएछ। यो हिलकार्ट रोड बनाउँदाखेरि कस्तो दुःख भएको थियो त्यो भिडियोहरू मैले अलरेडी हालिसकेको छु, अपलोड गरिसकेको छु। हजुरहरूले हेर्नुभएको छैन भने हेर्नुहोला। हिलकार्ट रोडको केही पुरानो पुरानो फोटोहरू पनि देखाएको छु। अनि यो फोटो हजुरहरूलाई कस्तो के लाग्यो है तपाईँहरू सबैजनाले भन्नुहोला। हेर्नुहोस् त कति सुन्दर छ। अहिले कति गाडीहरू, हजारौँ गाडीहरू कुद्छ है। त्यस समयमा हेर्नुहोस् यसरी घोडा गाडी बाहेक अरू केही थिएन रहेछ। त्यसले गर्दा मैले हजुरहरूलाई आज दुई तिनवटा बनाएको छु, एक एकवटा गर्दै देखाउँछु है। यो हेरिहाल्नुभयो तपाईँहरूले। अब अर्को भिडियोमा फेरि म तपाईँहरूलाई अर्को ठाउँको सुन्दर फोटो देखाउने कोसिस गर्छु। हजुरहरूले हेर्नुहोला है, स्टे कनेक्टेड। तपाईँहरू मसँग जोडिराख्नुहोला। जतिजनाले मनपर्छ सबैजनाले सेयर पनि गरिदिनु होला है। ल हुन्छ, धन्यवाद सबैजनालाई।